हेलो नमस्ते, welcome back another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो हेलो, के छ?
ठिकै छ।
हो गाइस, हामीहरू चाहिँ खाजा खाँदै हो। सो यस, ल it's time for खाजा गाइस। सो के हो,
यहाँ लेख्न त कफी लेखेछ तर चिया हो।
भिडियो पनि अन गरेँ गाइस, किनकि आज छुट्टीमा पनि थिएँ म। सो आज म फेरि अब सातो फेरि
सातो सातो मिठो हुन्छ कि
त्यहाँ डक्टर अपोइन्टमेन्ट छ।
राखिदिउँ
सो एकैछिन चाहिँ हामी त्यहाँ बुढीको त्यो अलिकति चेकअपको लागि पनि जानुपर्ने चाहिँ छ।
के अनि रोगी भइयो
सो अब खाजा खाएर हामी जान्छौँ। छोरोको नि के भयो आज ब्यायाममा, के अरे ड्रामामा?
बोलिदिउँ। यतिको फुका खानुहुन्न, खैँ खोकी लाग्यो यता सास प्रश्वासतिर जान्छ नि नलीतिर, त्यही भएर सातो खाने बेलामा बी केयरफुल।
किन?
यो फुक्का हुन्छ नि त, यसको त कण जान सक्छ के, त्यही भएर खोकी लाग्ने कारण हो त्यो।
अस्ति झन्डै त्यस्तो भएर त मलाई हुक्क भएको क्या है।
त्यस्तो हुन्छ कि पिठो भनेको बुकाउने कुरो होइन कि, हामीले पहिला सानो सानोमा बुकाउँथ्यो नि त, ए साथै बुकाइदिन्थ्यो हामीले नि, के थाहा त अब मम्मीहरूले नि लुकेर के। तर अहिले यस्तो फिल हुँदाखेरि बुकाउनु हुन्न क्या। अन्डा नि त्यस्तरी खानुहुन्न, उसिनेको अन्डा बच्चाहरूलाई झन् खुवाउनु हुन्न, त्यो भित्रको रातो भाग के एकदम फाक्क परेको हुन्छ नि त, त्यही भएर यता
ल गाइस, अब खाजा खाएर हामी एकैछिन चाहिँ हस्पिटल जान्छौँ। सो के कस्तो हुन्छ फेरि हामी अब यात्रामा सिमराज लिएर। हेलो, तिम्रो क्यान्सल्ड भयो ड्रामा चाहिँ?
अब डाइरेक्ट निको पर्सि।
ए के भोलि छुट्टी होइन? एकैछिन निको पर्छ अब आइतबार। के भयो, स्क्रिप्टेड आएन अरे?
स्क्रिप्ट आएन रे अनि घर जानु खै उसले होला नि ल, ड्रामा टिचरहरूले होला नि, थाहै छैन।
कसले ल्याएन त स्क्रिप्ट फेरि? को हो ड्रामा टिचर?
पोखरा थिएटरबाट आउनु खोज्नु थियो।
ए अस्ति नै हामी गएको थिएटरमा। ए ल, यहाँ फेरि पुरानो हाम्रो फेरि के भयो भनेको,
पाएन कि त्यो उसकै कानको त्यो रिपोर्ट।
के अरे हरियो फर्काउनु चाहेको थियो, त्यो रिपोर्ट लिएर गयो भने सजिलो हुन्छ भनेर नि त गाइस। हामी चाहिँ खोज्दैछौँ, त्यो भेटाउने बित्तिकै हामी मुभ अन हुन्छौँ गाइस। हेलो बेटु, कहाँ हो? कति गहिरोमा भयो जस्तो लाग्यो।
मम्मीलाई कुर्दै हो, मम्मीलाई कुर्दै हो।
के अरे के लिनलाई कुर्दै हो?
लेस
ले खै त नि अनि मम्मी त तिमीलाई त कुराएको कुरै गर्यो त, कति कुराएको त नि तिमीले फेरि छोरोलाई।
गफ नगर्ने दिनु भनेको रोक्नु यहाँ उस
ए यहाँ हेर्नु सर्टकट हाम्रो। नाइस क्यास, बाई।
बाई।
हामी भेकेसन जान्छौँ सिउ लिएर गाइस।
आउला भनेर
डक्टर आउला भनेर। ल गाइस, रिभर सेती रिभर गाइस, शान्त छ है यति बेला चाहिँ। सो हामीहरू त्यहाँ जाँदैछौँ डक्टरलाई भेट्न। यहाँ अन्धो भएको हुँदै वाइफलाई यसो यहाँ दर्शन गराएको।
ढिलो भयो भनेर अत्याउँछ अनि यहाँ बाटोमा गयो।
सी गाइस, फुल देख्नै नहुने हो मेरो बुढीलाई फेरि के भएको फुल चाहिँ।
कस्तो राम्रो कलर रहेछ त्यहाँ।
हो, हामीहरू फाइनल्ली आइपुग्यौँ। ल होइन, चेकअप बुढीको काम गराएर बिचरा घुमायो भनेर एकैछिन ल डक्टर पुग्दैछौँ गाइज। कुर्ती यस्तै थियो होइन, सब नानीले बनाइदिएको सबै कुर्ती चाहिँ हिनामिना गरिदियो।
यस्तै यस्तै टाइपको थियो। कस्तो दामी, कति राम्रो छ हेर्नु।
आफ्नो डक्टर साहब चाहिँ अहिले बाहिर आउँदै हुनुहुन्छ अरे, हामी चाहिँ प्रतीक्षामा छौँ।
धेरै बिरामी त नरहेछ नि त है।
7 नम्बरमा पऱ्यो अरे हामी।
7 नम्बर त्यति दिन्छ फोन गरेको नि।
7 नम्बर भन्दै थियो बहिनीले। अगाडि 6जना अलरेडी बुक गरिसकेको थियो। सो चिसो छ, नयाँ बजारमै हो, नजिकै छ यो भुक्कु चौताराको भित्रपट्टि डाक्टर कृष्ण कोइराला। अहिलेको टिकटकको भाइरल डक्टर साहब, धेरै त्यो उस पनि भएर होला मान्छे सन्चो भएर नै आउने कि होइन, धेरै भिजिट पनि गरिरहेको हुन्छ उहाँलाई। ल गाइस,
अहिले डक्टर सबै लोक टिकटकमा हुन्छ नि त, अनि धेरैले टिकटक फलो गर्ने भएर टिकटकमा यस्तो समस्या छ भने आउनु होला भनेर डक्टरले पनि त उस गरिरहेको छ।
धेरै है। एकचोटि मेरो पनि त्यो हेडफोन लाएर हो कि के हो भने भित्र जम्सहरू धेरै भएर यहीँ आएर चाहिँ कस्तो चाहिँ अब कानै अलिकति डुमडुमो भयो नि त, खास इयरफोनै हो नि, मैले पनि भयो इयरफोन त्यहीँ मात्र एकदमै लामो समय लगाएको थिएँ क्या मैले।
इयरफोन होइन, मैलो भयो।
सो इयरफोन पनि त्यति प्रयोग गर्नु राम्रो नरहेछ भन्ने कुरा चाहिँ लेसन भयो गाइस। अलिक कम गर्छु मैले इयरफोन, राति सुन्ने बेला मुभीहरू हेर्दा यताउति युट्युब हेर्दा हेडफोन लगाएर हुन्छ नि त, यिनीहरूलाई डिस्टर्ब हुन्छ कि भनेर सो अलिक कम गरेछु मैले। गाइस सन्चो भयो, डक्टरले भेट्ने बित्तिकै सन्चो भयो कि के भयो भनेर कि होइन, मान्छेलाई डक्टरलाई भेट्ने बित्तिकै 50% रोग निको हुन्छ भने त मेरो वाइफको पनि त्यही भयो कि भनेर कि होइन।
भएन, दबाई खाएपछि सन्चो होला।
ए ल गाइस, अब हामी यहाँबाट निस्क्यौँ होइन। सो एमआरआई गर्ने भनेको छ होइन। So we are going to do MRI maybe tomorrow, भोलि होइन। सो हामी निर्मल कोइराला नजिकै छ यार यहाँ होइन।
कोइराला रे, के कोइराला रे नाम?
के कोइराला रे, कस्तो होला,
नामै भुलिगयो अरे।
कृष्ण कोइराला।
ए अँ, कृष्ण के पानी निर्मल भनिरहेको नि।
माफ पाऊँ। See you guys later.
उही उही बुढो कता जानु लाग्यो हामी
पानी लिन जान लाग्यो।
आज चाहिँ अर्को नेक्स्ट कुवामा जानु लाग्यो। कुवामा है, मूलमा कस्तो चिसो भएको, my God. अर्को नेक्स्ट स्पटमा हो कि तलको भन्ज्याङको कुवा चाहिँ के अरे मूलको पानी चाहिँ सुक्यो के अरे होइन, त्यही भएर यो भन्ज्याङको चौतारी, त्यसपछि यहाँ माथि जाने बाटो म बाटो देखाउँछु है तपाईँलाई। त्यो हामी उकालो जान्थ्यो नि तपाईँ म वकमा के हो, त्यहाँतिर हो कि बुढो।
So guys,
चिसो छ, सबै वकमा आउँछ कि यहाँ रमाइलो हो कि यता है। सनसेट भइसकेछ। पोखरा त यस्तो देख्छ गाउँ राम्रो हेर्नु त मान्छे, आमा घरहरू पैसा पैसा घर होइन। अँ सिधै जाऊँ है, त्यही बाटो हो कि रे? तपाईँलाई ठाडो लाग्छ भने यता जाऊँ। हामीले यता पहिला उस गर्न वकमा आउँथ्यौँ कि बुढो र म, कहिले कहिले हावा खान नि आइन्छ। बसन्त दिदीसँग पानी लिन आएको के अरे, दुईचोटि आएँ। आज मैले दिउँसो भ्याइनँ, त्यही भएर दिदीहरू छिटै आउनु भएछ। यो चाहिँ ठाडै छ क्या यो बाटो फेरि यस्तो स्यास। ओ my God, ल त्यो जोल्टिङ किन राखेको थाहा छ? पानी कुलो उस गरेको हो। यस्तो छ क्या यहाँ ठाडो ठाडै यस्तो छ क्या। के भयो? कानमा पसेको क्या हो?
तल माथि कता हो?
तल तल ए तल तेर्सो तेर्सो जाने अब। ए हामी जाने बाटो भन्दैछु त अनि।
हो हुन त।
ए ऊ त्यो माथि रिच भन्दैन होइन, माथि आएको छ, माथि माथि।
कता हो, माथि तल?
हामी यो बाटो चाहिँ तल जान्थ्यौँ, हामी वकमा हिँड्दै तल जान्थ्यौँ। अहिले चाहिँ यता है पानी लिने स्पोट चाहिँ रमाइलो छ नि त यो, कस्तो राम्रो छ नि त हेर्नु न बुढो। अनि ल कस्तो रमाइलो छ नि, यहाँ चाहिँ केही देखिएको छैन देखिनु त। मलाई चाहिँ रमाइलो लाग्यो जे होस्। उयो कुकुरले कस्तो लखाट्छ नि त, अस्ति हामीलाई त्यस्तो गरेको थियो क्या। हेर्नु है, नभुक नभुक नभुक, भयो यस्तै हो,
यसरी भुक्न त पाइन्न नि होइन आमा, हामी हाम्रो बाटो हुन्छ कि भुक्ने बाटो, आफ्नो अनुशासन नभएका रहेछन् यिनीहरू।
जहिले नै भुक्छ है त्यो कुकुरले। हजुर।
पानी लिने ठाउँ
यहीँ राखेर जाने हो कि होइन?
कहाँ उहीँ लैजान्छ जान्छ। नुहाउने नि रहेछ नि छ्या।
तिम्रो अब खानु कसो गर्नु अब त्यस्तो कहाँ झर्छु त नि?
म ए मिल्नु नमिल्दो रहेछ। लगाउनु लगेको थियो कि त्यहाँ लगेको थियो कि
पानी
स्कुटर के सक्दैन है यहाँ बुढो। लु बन्द गरेँ है त अहिले।
हामीहरू आयौँ कुवामा। यहाँबाट त पृथ्वी चोकको लाइट पनि देखिएछ हो गाइज।
अब झन् ढिलो आउने भयो नि। उगाउने कुरो भए कति छिटो हुन्थ्यो, उगाउने कुरो कति छिटो हुन्थ्यो।
ठिक छ नि त, त्यो एउटालाई उभाउनु कुरा बनाउँला नि त।
ऊ त्यसरी कराउनु ढिलो हुन्छ नि,
पानी
बोतलै चोक्नुपर्छ,
बाटो यहाँबाट रहेछ सर, माथि निस्किन्छ यो बाटो त लाल लाएर म नि हिँडेको।
थाहा रहेछ त।
कहाँको कुवा भनेको मैले त्यही भएर। यहाँ त यही बाटो हामी माथि निस्किन्थ्यौँ नि त, टाइम लाग्दो रहेछ बिस्तारै।
अन्त
माथि बाँसघारी
हजुर।
हो, त्यहाँ लिन जान्थ्यौँ कि अहिले त्यहाँ अलि हिँड्न अलिकति अप्ठ्यारो पर्छ।
ए ए अहिले अलि होइन।
टाढै सिँढी छ क्या अग्लो,
ए
पानी त के तातो है,
मूलको पानी तातै हुन्छ,
तातो हुन्छ, जमिनबाट निस्केको पानी तातै हुन्छ नि, खासै चिसो हुँदैन नि।
होइन? अस्ति नै त अलिक चिसो मानेको
होइन, तातै हुन्छ, जमिनबाट निस्केको पानी हो, तातै हुन्छ नि त, खासै चिसो।
मूलको पानी तातै हुन्छ क्या।
माथि यस्तो छ पुरा काँडा काँडा यस्तो छ।
मिठो फेरि यतैको है। हामी त त्यो भन्ज्याङ के तल के अरे
सर पोखरा देखिएछ, डाङ देखिएछ होइन।
हो त्यहाँ
मान्छेहरू टन्न आउँछ नि यहाँ त कुवामा चट्ट पानी लिन, बाहिर बाहिरको मान्छेहरू टन्न।
यो पानी सुक्दो रहेछ क्या है। यो पानी के, यो पानी सुक्छ र
नसुको पनि
यो त सुकेन, अहिले त सुकेन, अब बर्खामा कहाँ सुक्छ झन्।
धेरै घट्छ क्या,
अब चैत वैशाखतिर है
यो धेरै घट्छ। त्यो तलपट्टि पानी थाल्ने त्यहाँदेखि हामीहरू नुहाउनु बसेको रहेछ
नुहाउँदो रहेछ कि फेरि लुगा नि यहीँ धुन आउँदो रहेछ, सबै फोहोर गर्दो रहेछ कि। अस्ति हामी एकचोटि आउँदा त दङ परेको म त।
त्यहाँ यो यस्तो मिलाइदिनु।
हुन्छ हुन्छ, अल सेट गाइस। ल
ल जाऊ।
ल कस्तो दामी भ्यू देखेको र त यहाँबाट
के रे कपाल तान्ने
भ्यू दामी देखेछ कि भनेको। यहाँ एउटा यस्तै छ गाइस, पानी बुढीको इच्छा पुरा गर्दा गर्दा
के इच्छा पुरा गर्दा, खाने पानी पनि इच्छा पुरा गर्दा भन्ने।
पानी त्यहीँ पाउँथ्यो त, तर पनि यहीँ आएर खानुपर्छ भन्ने इच्छा थियो।
60 रुपियाँको पानी तिर्नभन्दा त यहाँ कुल मूलको पानी कति मिठो हुन्न।
है साथीहरू, यस्तै छ जिन्दगी।
आ गया ना उस पहाड के नीचे, आ गया ना उस पहाड के नीचे। जुन पनि ट्रक्क लाग्छ भाइ, रात गर्दा गर्दा रात पर्यो।
पानी त तातो छ,
कस्तो तातो है, म त चिसो होला भनेको त त्यस्तो तातो हुँदो रहेछ। अस्ति त थिएन के,
तातो छ। अझ अलिक तल गर न,
किन र?
नौटङ्की।
ल ठिकै त छ नि, म पछाडि यत्तिकै बोक्ने हो,
गाइस, सी अराउन्ड. ल यहाँबाट पानी त नुहाउन पो त्यहाँ जानु पर्ला जस्तो लाग्यो, कस्तो तातो पानी।
नुहाइरहेको थिएँ है।
गाइस, सोली बनाएको हामी।
खोप्नेवाला हो क्या त्यहाँ।
साथीहरू, पानी लान गुरले भनेको त्यो भएर हो कि। ल पढ्दैछौ। ल गाइस, भर्खर आयो, यताउति गयो। आज छुट्टीमा नि थिएँ, यताउति हस्पिटल आयो बुढीलाई ठ्याक्क। आजको दिन पनि पानी पनि ल्याएँ। सो वर्थ it भयो गाइस आजको दिन। ल ब्युटिफुल्ली मलाई एक्सपेन्ड गरेँ आजको डे। सो त्यो भिडियोहरू हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ, हृदयबाट धन्यवाद दिन चाहन्छु। हुन्छ, भिडियो जति पनि हेर्नुहुन्छ लाइक कमेन्ट्स प्लिज गरिदिनु होला होइन। यसले अझ युट्युबको अल्गोरिदममा एकदम हेल्प गर्छ भन्ने कुरामा रिक्वेस्ट गरेँ मैले यहाँहरू सम्पूर्णलाई। सो यो भिडियोबाट म अब बिदा पनि माग्न चाहन्छु साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ। लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला। वरपर ख्याल गर्नु होला। ताला चुकुन चापी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूलो पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ यो पोखरी लोकल केटो यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल,